ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा डबल लाइट बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 11 गते बिहिबार, तदनुसार अप्रेल 2025।
24।
मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, वैजयन्ती मालामा आउनको लागि निरन्तर बाबालाई याद गर, आफ्नो समय खेर नफाल, पढाइमा पुरा पुरा ध्यान देऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ एक अनुरोध गर्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाले अनुरोध गर्नुहुन्छ राम्रोसँग पढिराख, बाबाको दारीको लाज राख, यस्तो कुनै फोहोरी काम नगर जसबाट बाबाको नाम बदनाम हुन्छ। सद्बाबा, सत्शिक्षक, सद्गुरुको कहिल्यै निन्दा नगराऊ। प्रतिज्ञा गर, जबसम्म पढाइ हुन्छ तबसम्म पवित्र अवश्य रहन्छौ। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा नशा रहोस्। हामीले आज पढ्छौँ, भोलि क्राउन प्रिन्स प्रिन्सेस बन्छौँ। आफ्नो दिलसँग सोध्नु छ, मैले यस्तो पुरुषार्थ गरेको छु, बाबाको यति आदर छ, पढाइको सोख छ। नम्बर 2, बाबाको कर्तव्यमा गुप्त मद्दतगार बन्नु छ, भविष्यको लागि आफ्नो सबै थोक ट्रान्सफर गरिदिनु छ। कौडीहरूको पछाडि समय नगुमाएर हिरा जस्तो बन्ने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मन बुद्धिलाई मनमतबाट स्वतन्त्र बनाएर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, केवल सङ्कल्प शक्ति अर्थात् मन बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने यहाँ रहेर पनि वतनका सबै दृश्यहरू यसरी स्पष्ट अनुभव गर्नेछौ जसरी दुनियाँको कुनै पनि दृश्य स्पष्ट देखिन्छ। यस अनुभूतिको लागि आफूले कुनै पनि बोझ नल्याऊ, सबै बोझ बाबालाई दिएर डबल लाइट बन। मन बुद्धिद्वारा सदा शुद्ध सङ्कल्पको भोजन गर। कहिल्यै पनि व्यर्थ सङ्कल्प वा विकल्पको अशुद्ध भोजन गरेनौ भने हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, व्यर्थलाई फुल स्टप लगाऊ र शुभ भावनाको स्टक फुल गर। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म डबल लाइट आत्मा हुँ, म डबल लाइट आत्मा हुँ। ओम शान्ति।